नहेर, यो काठमाडौँको मुटु जस्तो ठाउँमा चोक्कै पछि फोहोर, यो फोहोर नभएको ठाउँ त कुनै ठाउँमा नि देखिनँ मैले। यो नयाँ सरकारले पनि केही गर्न सकेन। हुन त आफू पनि गुन्डै हौँ, जस्तो देश उस्तै देश। होइन, लाटो कहाँ हो कहाँ हो? केही खानेकुरा ल्याउला भनेको त आफूले बिहानदेखि केही खाएको छैन। कतिखेर आउने हो? के गर्नु र? ओइ, ल्याइस, यहाँ आइज। यहाँ ल्याऊ भनेको। ठिक गरिस्। आजलाई दुईजनै बाँचिने भइयो। लु हिँड्छौँ।
वाह, कति राम्रो छ। गाउँबाट आइहालेँ, फेरि काम पो कहाँ खोज्ने हो? बस्ने ठाउँ पनि छैन, चिनेको मान्छे पनि कोही छैन। यस प्रगति गर्नै पर्छ, अगाडि बढ्छु। यो मेरो ब्याग हो, दिनु, यसमा पैसा छैन। दादा, मलाई बचाउनुहोस्, यो ब्याग मेरो हो, यिनीहरूले मेरो ब्याग खोसेर हिँडे।
तिमीहरूले सालेहरू अर्काको ब्याग चोरी हिँड्छौ, हिँड्छौ कि पुलिस बोलाऊ, हाँ? कि यही हेमेर हानौ तिमीहरूलाई, हाँ? के हो तिमीहरूको पारा, हाँ?
ल्या मेरो ब्याग, ल्या, ल्या, ल्या भनेर।
हामी चोर होइन हजुर, यो त बाटामा भेटेर मात्रै लिएर आएको। हामीलाई छोडिदिनुहोस् हजुर।
यो ब्याग मेरो हो। तिमीहरू चोरहरू अर्काको ब्याग चोर्छ हो, पुलिसलाई लैजाऊ तिमीहरूलाई। अर्काको ब्याग चोर्दै हिँड्छ। यो ब्याग मेरो हो। यस्तो नराम्रो काम गर्न पाउँछ?
कस्तो राम्रो केटो सहारा आएछ। अब यसलाई जसरी भए पनि आफ्नो बनाएर छाड्छु। यत्तिको राजा भएपछि त मेरो जिन्दगी अवश्य चल्छ। म पछ्याएरै छाड्छु।
ल बहिनी, तपाईँको झोला भेटिहाल्यो। यो सहरमा गुन्डागर्दी धेरै भए, राम्रोसँग जोगाएर हिँड्नु होला।
हस् दादा।
हजुर, हामीले केही गल्ती गरेको छैन, हामीलाई छोडिदिनुहोस् हजुर। हिँड केटा।
अझ गल्ती गरे होइन भनेर भाग्छन्। दादा, यो सहर त के भएको? म त गाउँमा बेरोजगारी थिएँ, सहरमा आएर काम पाइन्छ, राम्रो हुन्छ भनेर आएको त चोरहरूले यति पो दुःख दियो त। अझै पनि हाम्रो देश परिवर्तन भएको रहन्छ है दादा। सहरमा राम्रो होला, काम पाइला, मान्छे शिक्षित होलान् भनेर म आएँ। म जस्ता लाखौँ युवाहरू यो सहरमा भविष्य बनाउन आउँछन्, तर पनि यहाँको दिनचर्या, यहाँका मान्छेहरू ठिक रहन्छन्। गाउँ छोडेर त आइसकेँ, तैपनि काम त खोज्नै पर्नेछ।
भाइ यो सहर यस्तै हो, जोगेर हिँड्नु होला। तपाईँ काम खोज्न आउनु भएको यो सहरमा, कामको पिरै नमान्नु, म तपाईँलाई काम लगाइदिन्छु, पिरै नगर्नु।
मलाई काम पो लगाइदिनुहुन्छ? हुन्छ नि त दादा, त्यही काम नपाएर त यही सहरमा छिरेको।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम रमेश हो।
माथि मेरो झन्डा पार्कमा चिया पसल छ, भोलि उतै आउनु, भेटेर सल्लाह गरौँ कामको बारेमा।
ए, हजुरलाई दाई भनेको त साउजी पो हुनुहुन्न रहेछ। भइहाल्छ नि साउजी, म भोलि हजुरको त्यो झन्डा पार्कमा रहेको चिया पसलमा अवश्य चिया खान आउँछु। त्यही भेटेर कामको बारेमा सल्लाह गरौँला। काम चाहिँ जसरी पनि लगाइदिनु है साउजी।
हस्
अहिले गएँ साउजी, मेरो झोला गुन्डाहरूबाट फुस्काइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हस्, म अलि हात ल, मलाई अलि हतार छ, भोलि माथि आउनु है, माथि गएर सल्लाह गरौँला है।
अब पिर नमान, हामी यहीँ बस्छौँ। यहाँ के भयो भने अब हामीले यस्तो गुन्डागर्दी गरेर खान हुँदैन, मान्छेले मार्छन्। राम्रो काम खोजेर आफ्नो सञ्चितसँगको पैसाले अनि किनेर खानुपर्छ। ल अब तैँले पिर मान्नु पर्दैन, म काम गरेर भने तँलाई खुवाउँछु। ल हिँड्छौँ।
एकचोटि छोरालाई फोन हान्नु पर्यो। फोनै उठाउँदैन त। के हो, बाबुले फोनै काटिदियो झन्। झन् बाबुले फोनै काटिदियो। केही बिग्रिलो हो कि? एकछिनमा गर्छ होला।
रमेश सर, आज तपाईँ धेरै तनाव के भयो तपाईँलाई?
केही भएको छैन, साधारण कुरा हो। त्यही अफिसको काम र यसो घरमा आमा बिमारी हुनुहुन्थ्यो, त्यसैको तनाव हो।
12 बजेको देखा छ त।
हेर न, अफिसमा काम धेरै बढेको छ, त्यो कामको तनाव अनि त्यो मेरो घरको घरबेटी छ नि, धाराले भनेर सधैँ किचिर किचिर गर्छ।
चिया खाइसक्यो धेरै
यिनै कुराहरूले गर्दाखेरि मलाई धेरै तनाव छ।
5 कप हुन्छ यार।
हजुर, एक कप चिया अर्को ल्याइदिनु त। हस्।
के हो रमेशजी, अघि पछि त एक्लै आउनुहुन्थ्यो, आज त के हो साथी पनि छ त, के हो?
त्यस्तो होइन साथी।
केटा, यो केटी मलाई मन पर्यो, जसरी नि म आफ्नो बनाएर छाड्छु यार।
यस ओके दाइ, त्यसको लागि म सपोर्ट गर्छु।
ओहो रमेशजी, के छ तपाईँको जिन्दगीको गाडी त मजाले जाला जस्तो छ, फेरि सम्हालेर राख्नु नि, फेरि अर्कोले उडाइदिएला। ए केटा, के छ, लागौँ?
होस्
ठिक छ, जाउँ त।
जाऊँ।
ल
रमेशजी, हजुरसित एकान्तमा भेट भएर कुरो गर्न मन छ, भोलि भेटौँ है।
हुन्छ नि त, भोलि भेटेरै के कुराहरू गरौँला है। अहिलेलाई जाउँ, मेरो अफिस जानु छ।
दादा के टेन्सन भयो?
भाइ, त्यो होटेलमा आउने केटी छ नि, त्यो केटी साह्रै मलाई मन पर्यो, जसरी हुन्छ त्यो मेरो बनाउनु पर्यो।
ओके, त्यो विषयमा टेन्सन नगर्नुहोस्, म जसरी लिएर आउँछु यहाँ।
यहाँ होइन, त्यो केटीलाई मन्दिर ल्याउनु पर्यो। मैले सिन्दुर हालेपछि त्यो केटी मेरो हुनेछ, अनि मात्र यो मनले शान्ति पाउनेछ। बुझिस् भाइ?
ओके दादा, त्यो जसरी भए नि मन्दिरमा लिएर आउँछु, तर चाहियो।
ओके, टेन्सन छैन, तर काम हुनुपर्छ।
ओके, मबाट डन।
यो उपलक्ष्यमा साउनी दुईटा बेड दिनुहोस् त।
हजुरलाई मैले यति धेरै कुरेर बसेँ, किन ढिलो गर्नुभएको?
हो र? ए, बाटोमा आउँदा आउँदै ढिला भयो। अनि मलाई किन बोलायौ यहाँ? मलाई अफिसको कामले चाँडै जानु थियो, भन नि त के कुरा हो?
हजुरलाई पहिलोचोटि देख्दा त मेरो वाइफाई नै कनेक्टिभ भएको जस्तो लाग्यो। त्यस पछाडि अरू कुनैसँग सिग्नलै लागेन। हो, मैले हजुरलाई मन पराउन थालेँ।
ए, भनेपछि मलाई मन पो पराउँछौ कि यस्तै डाइलग भनेर मलाई ठग्न खोजेको त होइन नि?
होइन, मेरो त पहिले कन्ट्याक्ट नै हजुर हो, हजुर बिना अरूलाई सोच्नै सक्दैन।
बोल्न त धेरै जानेकी रहेछौ, माया गर्छु भनेपछि निभाउन पनि सक्नुपर्छ नि। फेरि दुःख पर्दाखेरि साथ छोडेर जाने होइन, बुझ्यौ? त्यसो भए एउटा कुरा याद राख, मेरो अलि धेरै रिसाउने बानी छ कि, म रिसाउँदाखेरि फकाउनु पर्छ नि। तिमी पनि रिसाएर गाली गरेर छोडेर जाने होइन है।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई छोडेर म जान्न।
ठिक छ नि त, तिमीले मन पराउँछौ भने म पनि तिमीलाई मन पराउँछु। आखिर जिन्दगी त जिउनै पर्छ, एकअर्कालाई साथ दिएर अगाडि बढौँ।
मेरो जिन्दगीको राजा हजुर नै हो।
ठिक छ नि त, मेरो जिन्दगीको रानी पनि तिमी हो। अहिले यहाँ आफन्त इष्टमित्रले यसरी बसेको देख्यो भने कुरा काट्न सक्छन्, गाली गर्न सक्छन्। यहाँबाट जाउँ, पछि कुरा है, जाउँ।
ए, मैले मन पराएको केटीलाई यसले अङ्गल हाल्दै रहेछ। म यी दुईलाई एक हुन दिन्न।
ए प्रदीप दाईको फोन आयो।
है केटा हो, तिमीहरू कहाँ छौ?
हेलो दादा, म जक्सनमा छु दादा।
ल त्यहाँ बस्दै गर, यहाँ ठुलो काम हात परेछ, म तिमीहरूलाई भेट्न आउँदैछु।
ए हस् दादा, ए ओके ओके दादा।
ओए प्रदीप दाईले के भन्नुभयो?
दाइ यतै आउँदै हुनुहुन्छ अरे।
ठुलै काम हात लाग्ने भयो के हो?
यसपालि ठुलै काम हात परेछ, पैसा कमाउनु पाउनु भयो।
मेरो गाउँमा आमा एक्लै हुनुहुन्छ। उहाँको खुसीको लागि नै मैले यहाँ दुःख गरिरहेको छु। स्यालेरी पनि जम्मा 20,000 छ। भाडा तिर्न, खान, लाउन नै ठिक्क पुगेको बेलामा घरमा आमालाई कसरी खर्च पुर्याउनु? उहाँ मेरै भर परेर बस्नुभएको छ। यो देशमा भविष्य बनाउँछु भनेर नहुने रहेछ, प्रगति गर्नै नसकिने भयो। उता सानीले तपाईँलाई माया गर्छु, जिन्दगीभरि हजुरसँगै बस्छु भन्छ। आमालाई हेर्न नपुगेको बेलामा सानीलाई कसरी खुसी पार्ने? म छोराको जिन्दगी पनि सोच्दा सोच्दै सकिला जस्तो छ।
उफ, यो तनावले गर्दा पनि सुत्नै सकेको छैन। अब जे हुन्छ देखै जाला।
के सोचिरहनु, निद्रा नलागे पनि सुत्ने प्रयास गर्छु। कतै निद्रा देवीले निद लगाइदिइहाल्नुहुन्छ कि, पल्टी नै पर्यो।
बाबु बाबु, एकछिन पख त, एउटा कुरा छ।
के कुरा होला घरबेटी आमा, भन्नुहोस् न। म अफिस जान लागेको, फेरि ढिला होला कि भनेर।
हजुरले भाडा नदिएको 3 महिना भइसक्यो, अब भाडा नदिने?
मैले तिर्छु नि साउनी आमा, मेरो घरमा अलिकति ऋण थियो, मैले त्यो पैसा घरमा पठाइदिएँ, ऋण तिरेँ। अबको स्यालेरी आउने बित्तिकै हजुरलाई मैले भाडा तिर्छु। पिर नमान्नु न, मेरो पनि आफ्नै समस्या भएर हो कि।
तपाईँले आफ्नो घरको मात्र समस्या देखाएर हुन्छ? मेरो घर चाहिँ फ्रीमा आएको हो, मेरो पनि समस्या छ। अर्को हप्ता दिनुहोस् है, जसरी भए नि।
हस् साउनी आमा, पिरै नमान्नुहोस्, स्यालेरी आउने बित्तिकै पहिला हजुरलाई नै पैसा दिन्छु है। हस्, म अफिस हिँडेको गएँ है। हस् आमा।
आमा, तिम्रा ती हातका रेखामा मेरो भाग्य लेखिएको रहेछ। तिमी रोएर पनि हाँस्यौ मेरो खुसीका लागि। आफ्नो सपना सबै जलाएर मेरो सपना सजायौ आमा। आफू भोकै रात काटेर
भन साथी, के छ खबर? म यहीँ काठमाडौँमै हो यार, बसिरहेको छु। ए, यो दसैँमा घरमा आउँदैछस्? आइज नि त यार, म एयरपोर्टसम्म लिन आइहाल्छु नि। तर तँ आउन त अझै 1-2 महिना छ, आजै किन आत्तिनु र? सुन्न साथी, मलाई अहिले अलिकति पैसाको तनाव छ, सक्छस् भने अलिअलि पठाइदिने यार। ठिक छ यार, तँसँग पैसा छैन भने त म के भन्न सक्छु र? म अलिकति अप्ठ्यारोमा थिएँ, साथीले हेल्प गर्छस् कि भनेर भनेको, छैन भने ठिकै छ नि त। ल ल, दसैँमा आउने बेला फोन गरेस् है, म राख्दिनँ। मिल्ने साथी हो, दुःख पाए बेला हेल्प गर्छ कि भनेर कुरा राखिहालेँ। कामै चले छैन, पैसै छैन भन्छ। विदेश गएका पनि हामी नेपालमा बसेका भन्दा दुःख पाए, फेरि किन जाँदा हुन्थ्यो विदेशमा? जस म चाहिँ त्यसलाई लिन दसैँमा एयरपोर्ट जान्छु नै।
आया, गाह्रो भयो।
आमा, तिम्रा ती हातका रेखामा मेरो भाग्य लेखिएको रहेछ। तिमी रोएर पनि हाँस्यौ मेरो खुसीका लागि।
गाह्रो भयो।
आफ्नो सपना सबै जलाएर मेरो सपना सजायौ आमा।
गाह्रो भयो।
आफू भोकै रात काटेर मेरो पेट भरायो आमा।
कस्तो गाह्रो गाह्रो भयो, छाती पनि दुख्यो त।
घामले पोल्दा छानो बन्यौ, पानी पर्दा ओत बन्यौ, म हिँड्ने बाटो सजाउन आफै काँडा माथि हिँड्यौ।
दबाई खानु पर्यो, दबाई खाएर ठिक हुन्छ कि।
तिम्रा आँखाका आँसुहरू मैले कहिल्यै देखिन आमा, मेरो हाँसोको पछाडि लुकेको तिम्रो पीडा
आफू सन्चो छैन। छोरालाई फोन गरेको फोनै काटिदियो। मैले फोन गरेँ फोन आउँछ कि भएन, आफूले बसेको फोन आएको छैन। आफू यस्तो बिमारी छु, कस्तो टेन्सन भयो मलाई। आफूसँग पैसा छैन, कति खर्च भइसक्यो, यति गाह्रो भएको छ कि मलाई, यति गाह्रो भयो। धन्न गाउँलेले माया गरेर हस्पिटल लाने ल्याउने गरेर यतिको भएको छु, नत्र म केही भइसक्थ्यो। आया गाह्रो भयो, सुत्नु भयो, कहिले निको हुने होला म, टेन्सन भयो। यस्तो जिन्दगी नै हुँदो रहेछ।
आमा तिम्रा ती हातका रेखामा।
अफिसमा काम गर्दै थिएँ, तिमीले हतार हतारमा फोन गरेर बोलायौ। अनि बोलाइसकेपछि त बोल्नुपर्छ नि, नबोलिकन रिसाएर उता फर्केर बसेर हुन्छ?
अब मलाई हजुरले बिहे गर्नु पर्यो, बिहे नगरिकन एक्लै बस्न सक्दिनँ।
ए भनेपछि तिमीले बिहेको कुरो गर्न पो यहाँ बोलाएको? तिमीलाई थाहा छँदैछ त मेरो घरमा धेरै समस्या छ, ऋणै ऋण छ, साहुहरू आएर खालि पैसा माग्छन्, म अझै 2-4 वर्ष काम गर्नुपर्छ, बिहे गर्न सक्दिनँ भन्ने कुरा बुझ्दा बुझ्दै किन जबरजस्ती गर्छौ? हँ,
खालि समस्या समस्या मात्रै भन्नुहुन्छ। मेरो घरमा दिनदिनै केटाहरू हेर्न आइरहेछन्। बुवा मम्मीले पनि बिहे गरेर दिन्छु भन्नुभएको छ। म बिहे गरौँ कि म झुन्डेर मरिदिउँ?
झुन्डेर मर्छु रे? चुप, त्यसो नभन। तिमी झुन्डेर मऱ्यौ भने त म यो संसारमा एक्लै हुन्छु, म पनि त तिमी बिना बाँच्न सक्दिनँ। हेर, जम्मा 1-2 वर्ष हो कि अब मैले मेरो घरको सबै समस्या समाधान गर्छु, त्यस पछाडि तिमीलाई जिन्दगीभरि मेरो रानी बनाएर धुमधामसँग बिहे गर्छु। किन पिर मान्छे हौ? हेर, रिसा कि हाँस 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 हाँस। तिमी आफै भन नि त म के गरौँ?
तपाईँले के गर्न सक्नुहुन्न? अब घरकाले मलाई बिहे गरेर पठाइदिनुहुन्छ, ठिक्क पर्छ अनि।
म त्यसो हुन दिन्न, तिमी केही पिर नमान। तिम्रो घरमा गएर तिम्रो बुवा मम्मीलाई म सम्झाउँछु र तिमीले 1-2 वर्ष मलाई कुर्नै पर्छ।
अब 1-2 वर्ष होइन, 1 महिनाभित्रमा बिहे गर्नु भएन भने म झुन्डेर मरिदिन्छु अनि एक्लै बस्नुहोस्।
यो गर्लफ्रेन्डको चिज पनि कस्तो कस्तो, खालि रिसाएर ठुस्स परेर हिँड्ने, भएर पनि नहुने नभएर पनि नहुने। कतै झुन्डेर पो मर्ने हो कि? यसको बाबुआमालाई फकाउन जानै पर्यो।
आमा, कस्तो छ अहिले तपाईँलाई?
यस्तै त हो नि नानी, के
बिस्तारै उठ्नु, बिस्तारै, गाह्रो हुन्छ।
गाह्रो भइरहेछ, के हुने। धन्न तपाईँ आइपुगेछ, सहारा बिना म उठ्नै सक्दैन।
चिन्ता नगर्नु आमा, सबै ठिक हुन्छ। अनि औषधि खानुभयो त आमा?
नानी, तिमीहरूको सहाराले यतिकोसम्म बाँचिरहेको छु अहिलेसम्म दबाई खाँदै। छोरो सहर गएको, छोरो पनि उतै आएर आयो। नानी यता आइज नि, यता बस। अनि नानी, मलाई साह्रै गाह्रो भएको छ। एकचोटि तेरो दाई भनौटलाई फोन गरिदेऊ न, फोनै उठाएन। तेरो दाई नआउँदै म मर्लो भन्ने पिर लाग्यो नानी।
आमा, तपाईँ चिन्ता नगर्नु, म जसरी भए पनि दाईलाई फोन गरिदिन्छु। यदि उठाउनु भएन भने गाउँको दाईहरूलाई सहर पठाइदिन्छु लिनलाई दाईलाई।
नानी, त्यति काम जसरी नै गर है, फोन गरिदेऊ, तिमीलाई राम्रो हुन्छ, भलोमली हुन्छ नानी। आउँदै गर्न है नानी भेट्नुलाई।
आराम गर्छु है, छिटो आउनु है बाबु।
हस् आमा, तपाईँ आराम गर्नु, म तपाईँको छोरालाई जसरी पनि फोन लगाइदिन्छु।
रमेश भन।
के गर्दैछौ?
बसिरहेको छु।
हेर न, म त 2-4 दिनको लागि गाउँ पो जान पर्ने भयो त।
ए हो र, किन के भयो?
गाउँमा एउटा सानो समस्या आइपरेछ, म गएर फर्किहाल्छु है।
ए मलाई छोडेर?
2-4 दिनको लागि त हो, पिर नमान न, म आइहाल्छु नि।
हुन्छ, मलाई चाँडै भेट्न आउनुहोस् है।
हस्, म जसरी पनि आउँछु, तिमी पिर नमानिकन आफ्नो काम गरेर बस ल।
हस् हस्।
आमा, तिम्रा ती हातका रेखामा मेरो भाग्य लेखिएको रहेछ। तिमी रोएर पनि हाँस्यौ मेरो खुसीका लागि।
आमा, ढोक गरे आमा।
भाग्यमानी भाइ बाबु। के हो त छोरो, त्यो त दुब्लाइछ त। काम धेरै गाह्रो छ कि के हो बाबु?
हो आमा, सहर भनेको हाम्रो यो गाउँ जस्तो हुँदो रहन्छ। त्यहाँका मान्छेहरू स्वार्थी हुँदो रहेछन्। सहरका घर पनि ढुङ्गाको, मन पनि ढुङ्गाको हुँदो रहेछ आमा। मैले यत्रो वर्षसम्म सहरमा काम गरेँ, तर आउने बेलामा केही पनि ल्याउनु पाइनँ आमा, रित्तै आएको छु। त्यो पनि हजुर बिमारी हुनुहुन्छ भनेर थाहा पाएर।
अब छोरो तँ पनि आयो, मलाई त खुसी भयो। अब सहर जाने होइन, अब खेती किसान गरेर गाउँमै बस्नुपर्छ है बाबु।
आमा, जबसम्म मेरो उद्देश्य पुरा हुन्न नि, म गाउँमा बस्दिनँ, सहरमै बस्छु। यो देशसँग लड्छु, मेहनत गर्छु, पसिना बगाउँछु, राम्रो काम गर्छु, अनि हाम्रो त्यो ऋण सिन सब तिर्दिन्छु। अझै 2-4 वर्ष म सहरमै बस्छु। मलाई यो गाउँमा बस भनेर नभन्नुहोस्। बरु म त हजुरलाई घरमा एक्लै हुनुभयो भनेर लिन आएको। अब मफैसँग हिँड्नुहोस् सहरमा।
छोराले लान्छु भनेपछि जान्छु नि त। म एक्लै पनि के बसिरहनु, बिरामी मान्छे, गाउँले यो नानी बाबुहरूले कति दुःख दिने, एक्लै के बस्ने, सहारा छैन। छोराले लान्छु भने खुसी छन्।
हुन्छ नि त, अवश्य लान्छु आमा। अहिलेलाई भोक लागिसकेछ आमा, हिँड्नु भित्र जाउँ।
जाउँ न त। अनि बाबु, मलाई उपचार गर्दाखेरि धेरै ऋण लागेको छ नि बाबु। अर्काको ऋण त तिर्नु पर्यो जसरी नि, के गर्ने होला, त्यही पिर परिरहेको छ कि मलाई।
ए आमा, पिरै नमान्नुहोस्। हजुरलाई उपचार गर्दाखेरि लागेको ऋण, हामीले साहुबाट लिएको ऋण, घर खर्चहरू सबै मिलाउनुको लागि मैले केही सोचौँला नि। हिँड्नुहोस् भित्र, बिरामी भयो बेला धेरै टेन्सन लिनुहुन्न, छोरो छँदैछ नि।
बाबु, अब ऋण त तिर्ला, त ठुलो भइसक्यो, बिहा गर्नु पर्दैन, के गर्ने?
बिहेको बारेमा तपाईँकी बुहारी मैले सहरमा राखिसकेको छु। अब तपाईँ र म गएर धुमधामले बिहा गरौँला, के टेन्सन।
हो ल ल ल, ठिक छ।
केटासँग बिहे गर्न सक्दिनँ। त्यो धोकेबाज रमेशले मलाई छोडेर गयो। अबदेखि म यो संसारमा रहन्न आमा, मलाई माफ गरिदिनुहोस्।
के गर्न तिमीले? के गर्न तिमीले यो?
नै, मलाई मर्न दिनुहोस्, मर्न दिनुहोस् मलाई, नै, मलाई मर्न दिनुहोस्, नै,
के गरेको तिमीले यो? तिमी मर्न पाउँदैनौ।
मलाई मर्न दिनुहोस्, मलाई नरोक्नुहोस्। म बाँच्दिनँ, म बाँच्न चाहन्न।
म तिमीलाई मर्न दिँदिनँ। रमेश त्यस्तो माया गर्ने मान्छे तिमीलाई केही दिन कुर्न सकिँदैन।
त्यो धोकेबाज रमेश फर्केर आउँदैन। उसको आमा बिरामी भएर धेरै ऋण परेको छ, ऋणले चुर्लुममा डुबिसक्यो। ऊ अब मलाई लिन आउँदैन।
ए रमेशको आमा बिरामी छ, बिचरा ठुलो समस्यामा छ क्या अरे। यति धेरै माया गर्ने मान्छेलाई कुरै पर्न सक्दैन, मर्नै पर्छ।
हो, मेरो घरको मान्छेले मलाई अर्कै केटासँग बिहे गरेर पठाइदिँदै हुनुहुन्छ। मेरो मर्नुभन्दा विकल्प केही छैन। छोड्नुहोस्, मलाई मर्न दिनुहोस्, छोड्नुहोस्, मर्न दिनुहोस्, छोड्नुहोस्, मलाई मर्न दिनुहोस्।
तिमी पिर नगर, म रमेशको गाउँमा गएर म रमेशलाई फकाएर ल्याउँछु।
त्यो धोकेबाज रमेश फर्केर आउँदैन।
म जसरी हुन्छ फकाएर ल्याउँछु, म उसको गाउँले हो।
त्यसले त मलाई धोका दियो दियो, तपाईँको विश्वास म कसरी गर्नु?
विश्वास गर्नुपर्छ, विश्वास नगर्ने होइन। विश्वासमा त संसार आँटेको छ। म भोलि गाउँ गएर रमेशलाई बोलाएर ल्याउँछु। तिमी ऊ नगरेर मर्नु हुँदैन नानी, भर्खरको जिन्दगी जाऊ हेर, त्यस्तो गर्नु हुँदैन। ए म त रमेशको गाउँ जाँदैछु, नयाँ कपडा लिएर जानु पर्ला। अर्को गाउँ जाँदैछ साथीको गाउँमा। ल रमेशजी, आमालाई पनि सन्चो हुँदैछ, सारा समस्या त समाधान भयो। म आज काठमाडौँ जान्छु, तपाईँ आमालाई लिएर काठमाडौँ जसरी नै आउनु।
ए अझै 2-3 दिन घरमै बसेको भए राम्रो हुन्थ्यो साहुजी। फेरि तपाईँलाई अब काठमाडौँको बिजनेस व्यापार सम्हाल्नै पर्यो। मेरो घरमा आएर धेरै साथ दिनुभयो, सेवा गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हुन्छ नि त, म आमालाई लिएर 2-4 दिनपछि अवश्य आउँछु।
अवश्य आउनु नि, म सानो कुरिरहेछ।
हुन्छ नि त साहुजी, म 2-4 दिनमा अवश्य आउँछु।
हस्।
हस्, राम्रोसँग जानु होला। यस्तो साथी त जो पाइले पाउँदैन। मलाई धेरै ठुलो हेल्प गर्यो यार। मैले पनि सहर गएर उसलाई ठुलो सहयोग गर्नुपर्छ। आमा, आमा चिया लिनु न, तिमी पनि लिग। हेर्नु त आमा, त्यो हाम्रो एकान्त त्यो गाउँभन्दा यो सहर कति रमाइलो छ, सबै हेर्न पाइन्छ, झिलिमिली छ। अब हजुर त्यो गाउँमा दुःख गरेर बस्नु पर्दैन, यही हामीसँग सहरमा बस्नु।
के गर्ने त बाबु, गाउँ छोड्ने मन त थिएन, आफ्नो गाउँठाउँ पनि गाउँठाउँ हो। तर बाबु गाउँमा पनि अब बिमार भइरहने, आफ्नो छोरा बुहारी सहर भएपछि अब यता बस भन्ने के गर्ने त बाबु, यतै बस्नुपर्छ।
हो आमा, हजुर गाउँमा जान पाउनुहुन्न, हामीसँगै बस्नुहोस्।
ल आमा, अब छोरा बुहारीसँगै यही सहरमा बस्ने हो। धेरै गाउँमा जस्तो पिर मानेर टेन्सन लिएर बस्नु पर्दैन। ए ल खुसी हुन्छ मेरी आमा, हाँस्नु त, हाँस्नु।
खुसी छु, हाँसिरहेको छु नि।
देख्यौ त, मेरी आमा हाँस्न पनि जानेकी छन्। त्यो गाउँमा त बिमारी भएर हो कि रुवाएको त?
है आमा?
हुन्छ बाबु, खुसी छु म, खुसी छु।
के हो रमेशजी, आज त खुसी खुसी छ त है, सबैजना भेला हुनुभएको छ। पहिला पहिला त अलिकति सिरियसै हुन्थ्यो, आज अलिकति बढी चिनी लागे जस्तो छ हौ चियामा भाइलाई जिन्दगीको। अनि आज त अनि मलाई पनि कति धेरै खुसी लागेको छ कि तपाईँहरूको कुरा सुनेर है। अघि नै यहाँ बनाइरहेको छु, सुन्दाखेरि क्या आनन्द के, कति छुट्टै रमाइलो के ल, कति खुसी छ। आज कति दुखी हुनुहुन्थ्यो, निराश देखिन्थ्यो, आज त रमाइलो।
अन्त रमेशजीको त आमा आउनु भएको छ, एकदम खुसी हुनुभएको छ त।
अँ भने खुसी त हुनु परिहाल्यो नि, बिचरा कति माया गर्छन् है, आफ्नो आमालाई माया गर्ने रहेछ ल हौ रमेशजीले त। सदा त यस्तो लाग्ने थिएन आजकलको जमानाको छोराहरूले खासै हेर्दैन क्या बाबामा, यिनी त ज्ञानी छ।
ल अब कति हाँसेर बस्नु, जाउँ घरतिरै गएर कुरा गरौँ है। ल हिँड। साहुजी एकचोटि यहाँ आउनुहोस् त, हजुरसँग पर्सनल कुरा गर्नु छ।
हजुर हस्।
साहुजी, मेरो गाउँमा आमा बिमारी भएर हस्पिटलमा हुनुहुन्थ्यो, त्यत्रो उपचार खर्च लाग्यो, सबै पैसा हजुरले दिनुभएको रहेछ।
ए
अहिले मैले तुरुन्तै त्यो पैसा रिटर्न गर्न सक्दिनँ, 2-4 महिना कुर्नुहोस्, मैले एक्स्ट्रा काम गरिरहेको छु, मेरो सबै कामको तलब आइसकेपछि हजुरलाई पैसा ल्याएर दिन्छु है।
हजुरले मलाई पैसा दिनु पर्दैन, हजुर दुखी गरिब भएर मैले एउटा सहयोग मात्रै गरेको हो भावनाको नाताले।
रमेशजी, तपाईँले पैसाको चिन्तै नगर्नु, पैसाको त कुरै नगर्नु के, किनभने पैसा ठुलो कुरा होइन, मान्छे बचाउनु सबैभन्दा ठुलो कुरा इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँको आमा पनि हाम्रो आमा जस्तै हो। अनि एक त हामी वर्षौँदेखिको चिनेको हाम्रो रिलेसन हो। अब अहिले पैसा बिचमा किन कुरा गर्नु छ, घर फ्यामिली बल्ल बल्ल खुसी आउँदैछ, हजुरहरूमा खुसी मनाउनुहोस्, राम्रोसँग बस्नुहोस्। पैसा त पछि भइहाल्छ नि, पैसा पछि दिनुहोस् न, कमाएपछि सकेको बेलामा दिनु कि अहिले जरुरी छ।
धन्यवाद साहुजी, हजुरले आज यो चिया पसल गरेर पनि मेरो दुःखमा ठुलो मलम लगाइदिनु भयो। आज मैले मेरी आमालाई बचाएर सहरमा ल्याउन पाएँ, मेरो भविष्य राम्रो बनाइदिनु भयो। हजुरलाई फेरि पनि धन्यवाद दिँदै मैले हजुरको पैसा सक्दाखेरि जसरी पनि ल्याएर दिनेछु, हजुर ढुक्क हुनुहोस्। अहिलेलाई म जान्छु है।
ए हजुर, आमालाई त सहर ल्याएर राख्यो, हामी बिहे चाहिँ कहिले गर्ने होला?
बिहे गरौँला नि, नआत्त्यौ न। आमालाई गाउँमा बिमारी भएर उपचार गर्दा त्यत्रो ऋण लागेको छ, त्यो त तिर्नु पर्यो नि त। 1-2 वर्ष म काम गर्छु, ऋण तिर्छु, अनि मजाले बिहे गरौँला। पैसा भएपछि बिहे गरेपछि घुम्न पनि पाइयो, अनि पैसा भएपछि तनाव पनि भएन। किन पिर मान्छौ, हिँड जाउँ।
हुन्छ, म हजुरले भनेको मान्छु, मलाई भोलि धोका दिन पाउनुहुन्न नि।
ल धोका दिन्न, तिमी पिरै नमान है।
ओए केटा पक, त्यो च्यासेले मैले मन पराएको केटी लिएर आउँदैछ, त्यसलाई ठिक पारेर त्यो केटी मबाट ल्याऊ केटा।
हस् दादा, त्यो काम हामी जसरी पनि गर्छौँ।
ल जाऊ केटा।
हस्।
नाइ, के गर्नु भएको तपाईँहरूले? नाइ, बचाऊ बचाऊ, तिमीहरूलाई म पुलिस बोलाउँछु, चौकीमा लान्छु। नाइ नाइ, छोडिदिनु, नाइ नाइ, छोडिदिनु, नाइ
ठिक गरिस् केटा, त सधैँ मेरो लागि हुनिस् केटा।
छोडिदिनु, छोडिदिनु, नाइ
तँलाई म मन्दिरमा लगेर कस्तो सिन्दुर हालेर मेरो आफ्नो मन चाहिँ मलाई मात्र थाहा छ।
छोडिदिनु, नाइ नाइ।
रगत पनि झरिरहेको छ हेर्नु त। तपाईँले मेडिकल त लानु पर्दैन नि त, यस्तो चोटपटक लागिरहेको छ हेर्नु त।
मलाई पर्दैन राजा, ती गुन्डाहरूले मेरो गर्लफ्रेन्डलाई किडन्याप गरेर लगेका छन्।
ल तपाईँ पिर नमान्नु दाइ, त्यो गुन्डाहरूलाई जसरी सम्झाएर तपाईँको गर्लफ्रेन्ड फिर्ता लिएर आउनु चाहन्छु।
ल जाऊ।
ल हेर्नुहोस्।
केटा यता सम, यता सम, यता। यसलाई आज म बिगार्नु। हेर, मलाई तैँले चिनेछिस् नि, यो एक एक चिम्टी सिन्दुरले तेरो निधारमा पर्ने बित्तिकै त मेरो हुन्छस्, त्यसको हुँदैछ त, बुझिस्? तँ कहाँ गयो? त्यसलाई म छोड्छु।
दादा, अब यस्तो गल्ती काम गर्नु हुँदैन। जाउँ, जाउँ जाउँ।
म छोड्दिनँ।
पर्नुहोस् दाइ, यसरी आवेशमा नआउनु होला। तपाईँ जस्तो मान्छे भएर यस्तो गर्नुहुन्छ, यस्तो गर्नु
छोड्दै बाटो।
यहाँ देशको मान्छेले सम्झाएर सम्झिँदैन, यहाँ ठुलो शिक्षा दिनुपर्नेछ। यो प्रोसेस मबाटै सुरु हुन्छ अब।
आमा, तिम्रा ती हातका रेखामा मेरो भाग्य लेखिएको रहेछ। तिमी रोएर पनि हाँस्यौ मेरो खुसीका लागि। आफ्नो सपना सबै जलाएर मेरो सपना सजा।